यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका युवा नेता लेखनाथ पोखरेल हुनुहुन्छ। पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, हस् धन्यवाद।
नेपाली कङ्ग्रेसलाई किन एक ढिक्का बनाउन सकिएन? कङ्ग्रेस इतर समूह त अब 27, 28 र 29 गते काठमाडौँमा व्यापक भेला गर्दैछ, जसले अब एउटा शशाङ्क कोइरालाको नेतृत्वमा अर्को कङ्ग्रेस निर्माण हुने भयो नि त। कङ्ग्रेस त कमजोर भयो नि त। लेखनाथजी, के भन्नुहुन्छ?
विगतको इतिहासलाई हेऱ्यौँ भने कहिलेकाहीँ के हुन्छ भने एकले अर्काको अस्तित्व नस्वीकार्दै गर्दा, समयको मागलाई नबुझ्दै गर्दा, हिजो तपाईँले एमालेबाट माले भएको अवस्था पनि देख्नुभयो, काङ्ग्रेसबाट प्रजातान्त्रिक काङ्ग्रेस भएको पनि देख्नुभयो, तर ती दुइटै शक्ति टिक्न सकेनन्। र अहिले तपाईँले हेर्नुभयो भने पछिल्लो समय वामदेव गौतमको अवस्था र त्यस पछिल्लो अहिले तत्कालको अवस्थामा हेर्ने हो भने माधव नेपालको अवस्थालाई पनि देख्नुभयो र सँगै शेरबहादुर देउवाले पार्टी फोरेर गइसकेपछिको अवस्थामा पनि उहाँहरू त्यहाँ रहन सक्ने कस्तो हुन्छ भने मेन ठाउँबाट चुडिएर, टुक्रिएर अथवा चोइटिएर गएको चिजले आकार लिन सक्दैन। त्यस कारणले गर्दा यो समयको चापलाई, समयको परिवेशलाई बुझ्न सक्ने गरी राजनीतिक नेतृत्व अगाडि बढ्नुपर्छ र जुन ढङ्गबाट अहिले गतिविधिहरू अगाडि बढाउने कोसिस गर्नुभएको छ र महामानव बीपी कोइरालाको जुन सन्तानभित्र राजनीति गर्ने गरी जुन खालको माथापछि भइरहेको छ, यसले पछिल्लो समय इतर पक्ष भनेर देखिएका मान्छेहरूलाई उहाँहरूलाई अझ अप्ठ्यारो पर्दै जाने अवस्था देखिन्छ। त्यस कारणले यो राजनीति अरूले एकले अर्काको राजनीतिक अस्तित्वलाई स्वीकार गर्ने परिस्थिति निर्माण हुन जरुरी छ। त्यो आधारमा नेपाली कङ्ग्रेस अहिले नयाँ वेगका साथ नयाँ परिवेशलाई
होइन, अब निवर्तमान सभापति पनि आउँदै हुनुहुन्छ अरे होइन हङकङबाट, भनेपछि उहाँहरूको त अलिकति भव्य नै हुने भयो नि त। पार्टी सभापति गगन कुमार थापाले मिलाउन किन सक्नु भएन? वार्ता र संवाद किन हुन सकेनन्? मन किन माझामाझ हुन सकिएन?
भमसर कस्तो छ भने सभापति आउनुहोला, स्वर्गबाट बीपी कोइराला नै फर्केर आए पनि अब परिस्थिति फरक बनिसकेको छ। समयको चापले कङ्ग्रेस अगाडि बढिसक्यो। अब पुराना ढङ्गबाट मेरो हजुरबाले घिउ खानुभएको थियो, अहिले हाँसुङ भन्ने अवस्था रहेन। त्यस कारणले शेरबहादुर आउनुहुन्छ अथवा को आउनुहुन्छ भन्ने विषयले धेरै महत्त्व राख्दैन। अबको परिवेश के हो भने विधिवत ढङ्गबाट कङ्ग्रेसको विधानमा टेकेर कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भव्यताका साथ सम्पन्न भयो। निर्वाचन आयोगले लाई पत्र काटेर निर्वाचन आयोगले त्यो अधिवेशनलाई स्थलगत अवलोकन गर्यो। निर्वाचन आयोगबाट आधिकारिकता प्रदान भयो। सँगसँगै उहाँहरू अदालतको ढोका ढकढकाउन जानुभयो। अदालतले पनि त्यसलाई न्याय निरूपण गरिसकेको अवस्थामा अब फेरि यसभित्र उहाँहरूले जुन कलेक्टिभ बार्गेनिङ गर्ने कोसिस गरिरहनु भएको छ, अहिलेको यो जे जे भेला भन्नुहोस्, जे जे मिटिङ भन्नुहोस्, जो जसले जहाँ जहाँ भेला बोलाए पनि यी सबै बार्गेनिङ गर्ने, कलेक्टिभ बार्गेनिङ गर्नका लागि उहाँहरूले प्रयोग गरेका औजारहरू हुन्। र यसमा देखाउने चित्रमा कसको फोटो राख्नुहुन्छ, कुन चुनाव चिन्ह लिनुहुन्छ, अथवा को मान्छे प्रमुख अतिथि बन्छ, यसले खासै महत्त्व रहने अवस्था छैन। तर कस्तो भने कुण्ठा पोख्नका निम्ति अथवा नेतृत्वमा जान नसकेको ईर्षा वहन गरेर ईर्षा देखाएको मात्रै कुरा हो भन्न सकिन्छ बमजी। यो जुन ढङ्गबाट उहाँहरूको अहिलेको परिवेश र परिपाटी देखिएको छ, अहिलेको 21औं शताब्दी र यो अहिलेको जमाना, अहिलेको समय परिस्थिति र यो एआईको जमानामा हामीले पुराना कुरा गरेर अहिले पनि कङ्ग्रेसलाई समय सापेक्ष डिजिटलाइज गर्ने कुरा, अद्यावधि गर्ने कुरा, वैज्ञानिक ढङ्गबाट अगाडि बढ्ने कुराबाट पन्छिएर बाहिर जान्छौँ र हामी पुरानै शैलीबाट फेरि हामी चिना हेर्ने जमानामा जान्छौँ, फेरि हामी आभा गर्ने जमानामा जान्छौँ, फेरि हामी उही चिठी पत्रमै जाने हो, अहिलेको परिवेश स्वीकार्न सक्दैनौँ भन्ने कुराले उहाँहरूलाई सुरुमा यी सबै कुराहरू गगन थापाको नेतृत्वमा रहेर काम गर्न केही जटिलता उहाँहरूले महसुस गर्नुभएको छ। तर बाधे बाधे जायते तत्त्वबोध भन्छ, पछि छलफल गर्दै जाँदै गर्दा अन्ततगत गगन थापाको नेतृत्वमा आजको भेला होस् भोलिको भेला होस् सबै पार्टी हुन्, उहाँहरूले ढिलो गरेर मिल्ने अथवा पछि मिल्ने, अहिले चोटिए जस्तो गरेर केही भाग माग्ने, यो भाग माग्नका लागि गरिएको प्रयत्न हो। यो प्रयत्नले उहाँहरूलाई कति सार्थकता र कति मूर्त रूप लिन सक्छ, समयको चापले उहाँहरूलाई पनि प्रश्न पार्नेछ भन्ने लाग्छ।
तर एउटा कुरा, यो विषम परिस्थितिमा चाहिँ नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउनु पर्ने, नेपाली कङ्ग्रेसलाई मिलाएर जानुपर्ने, उहाँहरूले खोजेको सम्मान दिनुपर्ने होइन, यी यावत कुराहरूमा चाहिँ अलिकति लचकता अपनाउनु पर्नेमा बाहिर मिडियामा आए जस्तो नहुने, भित्री भित्री रूपमा चाहिँ पेलेरै सभापति अगाडि जानुभयो भन्ने आरोप पनि छ नि त होइन?
बम सर, असाध्यै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै मुखार बिन्दुबाट के भएको छ भने पूर्णबहादुर खड्काले के भन्नुभयो भने पूर्णबहादुर खड्का र शेखर कोइरालालाई गगन थापाले हामीलाई वरिष्ठ नेता दिँदा पनि हामीले स्वीकारेनौँ भन्नुभएको छ। अब हामी उहाँहरूलाई पार्टी सभापति बनाउन पनि सक्दैनौँ, अहिलेको सङ्ख्याले उहाँहरूलाई प्रधानमन्त्री बनाउन पनि सक्दैनौँ, ती पदभन्दा उहाँहरू तल बस्ने परिस्थितिमा उहाँहरू हुनुहुन्न। तर हामीले के बनायौँ भने उहाँहरूलाई वरिष्ठ नेता गगन थापाले बनाउँछु भनिसकेपछि गगन थापा लचकताको सीमाभन्दा त अझ अगाडि बढेर त्यहाँभन्दा बढी लचक हुने ठाउँ छैन, चुडिने गरी लचक हुनु हुँदैन। गगन थापाले मैले शेखर कोइरालालाई पनि वरिष्ठ नेता बनाउन तयार छु, पूर्णबहादुर खड्कालाई पनि वरिष्ठ नेता बनाउन तयार छु। कतिपय नेतृत्वहरू के हुन्छ भने उहाँहरूको वासना सकिसकेको छ, गन्ध हराइसकेको छ, तर पनि उहाँहरूले धेरै चिज खोजिरहनु भएको छ। तर त्यो उहाँहरूले समयअनुसार आफूलाई पनि परिमार्जन गर्नुपर्छ र हिजोको जस्तो शासन सत्ता, हिजोको जस्तो शक्ति आर्जन गर्नका लागि उहाँहरूले मिलाउन खोजेनन्, प्रयत्न गरेनन् होइन, सबै चरणबाट भएको छ। महामन्त्रीको लेभलबाट संवाद भएको छ, उपसभापतिको लेभलबाट संवाद भएको छ, संयन्त्र बनाउने कुरामा समेत गगन थापा राजी हुनुभएको छ। धेरै कुरामा गगन थापाले लचकता देखाएको अवस्था देखिन्छ। नजिकबाट राजनीतिक विश्लेषकहरूसँग तपाईँले सोध्नुभयो बुझ्नुभयो भने पनि गगन थापाको लचकता यहाँभन्दा धेरै लचक हुने ठाउँ छैन। तर अड्डी कसेर मलाई त्यही चिज चाहिन्छ, हामीले भनेको हुनुपर्छ भन्ने कुरा जाने र हिजोको विशेष महाधिवेशनलाई हामीले स्वीकारेका होइनौँ। 111 जना केन्द्रीय सदस्य त्यसमा समाहित गराइदिनुपर्छ। अनि यो विशेष महाधिवेशन भनेको केटाकेटी आए गुलेली खेलाए मटेक्राको नासो भन्ने पार्छौँ भनेर उहाँहरूले बडो चतुराईपूर्ण कुराहरू गरिराख्नु भएको छ। यो कुरालाई गगन थापाको टिमले पनि राम्रोसँग बुझेको छ र यो नेतृत्वले पनि नजिकबाट बुझेको छ। उहाँहरू जति आफूलाई बाठो र टाठोको रूपमा प्रस्तुत गर्न खोज्नुभएको छ, जुन एङ्गलबाट उहाँहरूले छलफल संवाद गर्न खोजेका एजेन्डाहरूका विषयमा उहाँहरूले बाहिर जुन खालको छलफल गर्नुभएको छ, यी सबै कुराबाट नजिकबाट निहाल्दै गर्दा गगन थापाले असाध्यै विश्लेषण गरेर लचक हुन सक्ने संवाद र सहकार्य गर्ने कुरामा उहाँहरूसँग अगाडि बढ्ने र नेतृत्वमा खास मान्छे तपाईँहरूले बनाउनु पर्ने मान्छे कहाँ हो, निर्वाचन समितिमा हजुरहरूको कति मान्छे राख्नु पर्यो, क्रियाशील सदस्यता छानबिन समितिमा को को मान्छे राख्नु पर्यो, यो मात्रै होइन हामीले अनुशासन समितिमा को मान्छे राख्नु पर्यो, यी सबै मान्छेहरू ल्याउनुहोस्। हजुरहरूलाई पनि सम्मान गर्ने गरी हामी पार्टीभित्रै उहाँहरूलाई राखेर उहाँहरूकै सल्लाह सुझावलाई ग्रहण गरेर हामी अगाडि बढ्छौँ भन्ने कुराको उहाँले हात फैलाएर उहाँहरूलाई साथ र सहयोगका साथ अगाडि लाने गरी प्रयत्न गर्नुभएको छ।
होइन, एउटा कुरा चाहिँ जस्तो गगन थापाले चाहिँ समग्र कङ्ग्रेसलाई मिलाएर लैजान खोज्दै गर्दाखेरि पनि त्यसको ब्रेकर कतै विश्वप्रकाश त भन्नुभएको छैन?
यहाँभन्दा धेरै प्रयत्नको यो शब्द हामीले प्रयोग गऱ्यौँ भने पनि हाम्रो संस्कार अनुसार पाप लाग्ने कुरा हो। गगन थापा र विश्वप्रकाशका बीचमा यी सबै कुराहरू छलफल भएर यो लेभलसम्म हामी जान सक्छौँ। तपाईँले पहिला उपसभापतिले संवाद गरिसकेपछि अन्तिम रूपमा बिट मार्ने गरी म संवाद गर्छु भन्ने सम्मका संवाद भएको हामीले अनुमान गर्न सक्छौँ। कहीँनिर नमिल्ने गरी गर्नुभयो होइन। विश्वप्रकाश शर्माले उहाँकै घरमा बसेर छलफल संवाद गरेर उहाँलाई यी बुँदामा हामी छलफलमा अगाडि बढ्न सक्छौँ भनिसकेपछि जवाब नपठाएको कुरा हाम्रा बीचमा ऐना जस्तै छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि कतैबाट पनि आफूलाई असुरक्षित महसुस गर्नुभयो। त्यो असुरक्षित महसुस गरिसकेपछि कहिले विश्वप्रकाशप्रति हिलो च्याप्ने, कहिले गगन थापाप्रति हिलो च्याप्ने, कहिले यो समूहका मान्छेहरूप्रति उहाँहरूको अलिक कोर्के नजर पर्ने यो खालको वातावरण सिर्जना भएको छ। यो ढङ्गबाट जानु हुँदैन। सर्दै नेताहरू सम्मानित हुनुहुन्छ। हिजो उहाँहरूको विरासतलाई हामी स्वीकारेका छौँ, सम्मान गर्छौँ। चाहे पूर्णबहादुर खड्का भन्नुहोस्, चाहे शेखर कोइराला भन्नुहोस्, चाहे अरू नेताहरू भन्नुहोस्, उहाँहरूप्रति हाम्रो सद्भाव, उहाँहरूप्रति सम्मान टुटेको छैन। तर समयको चापलाई नबुझ्दै गर्दा उहाँहरूले गरेको मूर्ख संवादलाई हामीले धेरै नजिकबाट हेरिरहन सक्दैनौँ। अहिले पनि उहाँहरूले मूर्खाइ के गरिरहनु भएको छ भने विशेष महाधिवेशन उहाँहरूले नदेखे जस्तो गर्नुभएको छ। देशभरिबाट भृकुटी मण्डपमा आएको त्यो भव्य अधिवेशनलाई उहाँहरूले नजरअन्दाज गर्नुभएको छ। अनि हामीले जे भने पनि हुन्छ, हामी हिजो पनि हुकुमी शासन जस्तो चलाएका थियौँ, अहिले पनि मुख्य जिम्मालको पाराले शासन सत्ता चलाउनु पर्छ र पार्टी त्यही ढङ्गबाट चलाउने हो। हामी नहुँदा त यो मुलुकै चल्दैन, हामी नभएको पार्टी कहाँ काङ्ग्रेस पार्टी हुन्छ भन्ने जहाँ जुन खालको उहाँहरूलाई धङधङ्गी छ, त्यो धङधङ्गीबाट हाम्रा श्रद्धेय नेताहरूलाई निकालेर समयको चाप अनुसार गगन थापाको नेतृत्वमा उहाँहरूलाई कहाँ कहाँ राख्न पर्ने हो, उहाँहरूलाई कस्तो खालको सम्मान गर्नुपर्ने हो, उहाँहरूको कस्तो संयन्त्र बनाइदिनु पर्ने हो, यो सबै गर्नका लागि हात फैलाएर गगन थापाले
होइन, अब कङ्ग्रेस त विभाजनकै डिलमा पुग्यो नि त होइन? अब विभाजन त रोक्न सकिँदैन नि त। शेखर कोइराला के अरे शशाङ्क कोइरालाले नेतृत्व लिने हुनु भइहाल्यो नि त होइन अहिलेलाई।
विभाजन हुँदैन, विभाजन होइन, विभाजन यो विभाजन भन्ने शब्दावली प्रयोगै गर्नु हुँदैन।
तर हिजो मैले डाक्टर प्रकाश शरण महतसँग कुरा गर्दै गर्दा आधिकारिक कङ्ग्रेसै हामी हौँ, तपाईँ कसलाई कङ्ग्रेस भन्दै हुनुहुन्छ भन्नुहुन्थ्यो मलाई फेरि।
विभाजन हुनका ठिक छ, उहाँले भन्नुहोला त्यो के हुन्छ भने एकैछिन उहाँहरूलाई त्यो चिज भन्दै गर्दा स्वाद आउँछ, टेस्ट आउँछ, मिठो लाग्छ, तिजको कुरा गर न दिदी खाए जस्तो हुन्छ भनेर उहाँहरूले त्यो महसुस गर्नुहुन्छ भने उहाँहरूलाई भन्न दिउँ। त्यो विषयमा धेरै हामीले वाद विवाद गरिरहनु पर्ने अवस्था छैन। तर के हो भने वैधानिक रूपमा पार्टी फुट्नका लागि संसदभित्रको संसद सङ्ख्याको 40% र पार्टीभित्र रहेको केन्द्रीय समितिको 40% सदस्यहरू नचैटिकन पार्टी विधिवत रूपमा फुट्दैन। काङ्ग्रेस पार्टी फुट्दै छैन। देशभरिका तपाईँको सञ्चार माध्यमबाट सुन्नुहुने देशभरि रहनुभएका सर्दे काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, काङ्ग्रेस पार्टी फुट्दै छैन। केही मान्छेहरूको झुन्ड, उहाँहरूको असन्तुष्टि, पद नपाएको कुण्ठाका साथ उहाँहरूले केही कुराहरूको भेला छलफल गर्न कोसिस गरिरहनु भएको छ। यो भेला छलफलमा यहाँहरूलाई सरिक नभएर साँच्चीकै महामानव बीपी कोइरालाले सिर्जना गरेको यो पार्टीको जुन विरासत छ यसलाई बोक्ने गरी नयाँ समयअनुसार गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस हो भनिरहन पर्दैन। यो सबै कुरा दृष्टान्त हामी सबैले बुझेका छौँ। कङ्ग्रेसको विधानभन्दा माथि गगन थापा पनि हुन सक्नुहुन्न, शेखर कोइराला पनि हुन सक्नुहुन्न। भोलि बनाउँदै गरेको जुन नाटकीय ढङ्गबाट आज आफूहरू सबै पन्छिएर शशाङ्क कोइरालालाई जुन उहाँहरूले एउटा खालले त्यहाँभित्र ल्याएर अहिले संयोजकको जिम्मेवारी दिनुभएको छ, यसले के बुझिन्छ भने चतुराईपूर्वक ढङ्गबाट उहाँहरू आफू उम्कने र अरूलाई फसाउने खालको प्रयत्न नेतृत्व पङ्क्तिले गरेको कुरा देशभरिका काङ्ग्रेसले बुझेका छन्। साँच्चै काङ्ग्रेस हाँक्नका लागि हिजो कार्यवाहक उपसभापति भइसकेको मान्छे मलाई वरिष्ठ नेता चाहियो भन्ने शेखर कोइराला, यी नेतृत्वहरू आज किन पन्छिरहनु भएको छ भन्ने कुरा देशभरिका काङ्ग्रेसहरूले बुझ्नु भएको छ। त्यस कारणले अहिलेको परिवेशमा काङ्ग्रेस फुट्दै छैन। केही झुन्डहरू चोइटिएर जान खोज्नु भएको छ। उहाँहरूले नयाँ पार्टी निर्माण गरेर भोलिका दिनमा कलेक्टिभ बार्गेनिङ गर्न पाइन्छ कि उहाँहरूले अहिले पनि देखाइरहनु भएको छ।
खास कङ्ग्रेसहरू, वास्तविक कङ्ग्रेसहरू त अहिले चुनदेवीमा हुनुहुन्छ नि त, वास्तविक कङ्ग्रेसका अनुहारहरू लेखनाथजी।
बमजी म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरू के भन्न सक्नुभएको छ भने हामीले अहिले पार्टी बनाउने, पार्टी बनाइसकेपछि भोलिका दिनमा स्थानीय तहको निर्वाचन आउँछ अनि त्यसपछि प्रदेशको निर्वाचन आउँछ, गगन थापाले गठबन्धन गर्दैनन्, हामी सबै पार्टीसँग गठबन्धन गऱ्यौँ भने फेरि गगन थापा निहुरेर मिल्न आउनु पर्यो भनेपछि त्यतिखेर 60-40 को भाग पाइन्छ भन्ने उहाँहरूले पुराना कुरा सम्झेर सपना देखिरहनु भएको छ। यो सपनामा कहीँनिर काङ्ग्रेस कम्प्रोमाइज गर्ने पक्षमा छैन। त्यस कारणले आजै उहाँहरूलाई यो बुद्धिविलास नगरिकन साँच्चीकै काङ्ग्रेस एकाकार बनेर यही नेतृत्वसँग समाहित भएर अगाडि बढ्नुपर्छ र उहाँहरूको सम्मानमा कमी नहुने गरी संस्थापन पक्षले पनि त्यो ढङ्गबाट हामीले वातावरण सिर्जना गर्छौँ र गरेका छौँ।
हस्
त्यो आधारमा अगाडि बढ्नुपर्छ। उहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ यो भूमिका साँच्चीकै समयको चाप, समयको वेगभन्दा बाहिर गएर उहाँहरू अगाडि बढिरहनु भएको छ। यसले पार्टी फुट्ने होइन। केही मान्छेहरू चैटिएर जानुहुन्छ, चैटिएका मान्छेहरू बिलाउँदै जानुहुन्छ। तपाईँले हिजोका दिनमा देख्नुभयो धेरै नेतृत्वहरू त्यसै गरेर जानुभयो। पार्टी फुटाउने कुरामा गम्भीर हुनुपर्छ।
हस्
हिजो तपाईँले गणेशमान सिंहलाई सम्झिनुभयो भने गणेशमान सिंहको छोरा आज के गर्दै हुनुहुन्छ प्रकाशमान सिंह मलाई थाहा छैन, तर गणेशमानले पार्टीभित्र अपवित्र गठबन्धन भयो भनेर बाहिरिनु भयो। किशुनजीले म पार्टी फोड्न चाहदिनँ भनेर सानेपामा आएर पार्टी फुट हाल्न दिनु भएन। त्यसैका शिष्य हौँ, त्यसैका सन्तान हौँ भन्ने नेतृत्वले आजका दिनहरूमा यो विषयलाई पनि गम्भीर रूपमा लिन जरुरी छ।
हस् लेखनाथजी,
सर्दै नेताहरूप्रति हामीले यो प्रश्न गरिरहनु पर्ने वातावरण सिर्जना नगरिदिएको भए हुन्थ्यो, तर उहाँहरूले यो खालको वातावरण सिर्जना गरिरहनु भएको छैन। त्यस कारणले कङ्ग्रेस फुट्दैन, काङ्ग्रेस एकाकार भएर अगाडि बढ्छ। केही मान्छेहरू राजनीतिबाट विस्थापित हुनुहुन्छ। स्वाभाविकको समयको चापले गर्दा भोलि निरन्तर रूपमा गगन थापा पनि रहने होइन।
हस्
जुन परिवेश छ त्यो परिवेशलाई स्वीकारेर अगाडि बढ्नुभन्दा काङ्ग्रेसभित्र अर्को विकल्प छैन।
हस्
अहिले देखिएको जुन कथित रूपमा बोलाइएका भेलाहरूमा देशभरिका आम काङ्ग्रेसका कार्यकर्ता नेता साथीहरूलाई कहीँ पनि तपाईँको राजनीतिक रूपमा बाटो नबिराउनका लागि, तपाईँको पाइला गन्तव्य अप्ठ्यारोमा नपार्नका निम्ति हामी समग्र देशभरिका काङ्ग्रेसहरूलाई आग्रह गर्न चाहन्छौँ।
हुन्छ,
विभिन्न नाममा गरिएका भेलाहरू यी मिथ्या भेलाहरू हुन्। यी कसैलाई पनि करकापमा पार्नका लागि बोलाइएको छ। यो भेलाले कलेक्टिभली भोलिका दिनमा बार्गेनिङ गर्ने, गगन थापासँग भाग माग्नका लागि गरिएका भेलासँग हामीले नजिकबाट विश्लेषण गरेका छौँ, अध्ययन गरेका छौँ, उहाँहरूको मनसाय बुझेका छौँ।
हस् लेखनाथजी,
त्यो आधारमा अगाडि बढ्नु हुँदैन। काङ्ग्रेस एकाकार बनाउनु पर्छ। यो पछिल्लो परिवेशलाई काङ्ग्रेस जिम्मेवार भएर।
हस् हस्। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता लेखनाथ पोखरेल।